हो भाइ, के छ हौ?
ए बस्नु नै सन्चै हुन्छ।
के गर्ने हौ? परान छ हजुर।
यहाँ डक्टरले पैसा दिएको थियो नि, यहाँ यसो जम्मा गर भनेर नि यसो।
के गर्ने हौ? ए।
यसो।
भयो त भयो।
कहिलेकाहीँ त यसो टिकट नपाउँदाखेरि टिकट किन्नु पऱ्यो।
ल ल, राम्रो कुरो हो।
अस्ति नै एकजना साथीले बिजोग आपत पर्नुभएछ कि, अनि मैले यही फोरेर खुद्रुके फोरेर अनि अलिकति काम चलाइदिएको थिएँ नि।
पऱ्यो पऱ्यो।
सन्चै हुनुहुन्छ?
अँ, परान छ हजुर, बाँचेकै छ।
अब के गर्ने हेर्नु न, अब यहाँ हाम्रो कमाइ सेलरी सानो छ, अनि यसो घर जाँदाखेरि यसो केटाकेटीलाई चक्लेट मिठाई पनि लानुहुन्छ अनि यसो कसैले दिएको 5-10 रुपियाँ 10 रुपियाँ यसो जम्मा गर्नु पऱ्यो नि।
के गर्नु, सबैको त्यस्तै। हजुर। एकदमै।
यसो सबै भुँडीमा हालेर त हुँदैन, यसो यसमा पनि हाल्यो भने चाहिँ कहिलेकाहीँ यसो घडीसडी किनिदिँदा नि हुन्छ।
ल ल ल, ठिक छ ठिक। अँ।
अनि कोही साथीभाइ आपत परेर, कोही त आपत परेर आउँछन्। अनि अस्ति एकजना साथी पनि टिकट किन, मलाई पनि थाहा थिएन क्या त यो यस्तो गर्नुपर्छ भनेर।
अँ।
एकजना साथीले अस्ति अब त्यसरी जम्मा गरेर गएर अलिकति उसको परिवारलाई सुन पनि लगिदिनु भएछ, बच्चाहरूलाई घडी।
हजुर।
अनि यसो विचार गरेको, हामी चाहिँ खाएको छ खाएको छ, हगेको हगेको, फाइदा भएन। अनि यसो 5-5 रुपियाँ 5-5 रुपियाँ जम्मा गर्छु नि त।
ए, भइहाल्छ भयो भयो नि त।
यस्तो त्यसो अलिअलि कहिले कसो।
ठिक छ नि। सही सही, एकदम सही विचार हो।
हजुर, अनि सधैँ त पुग्दैन।
राम्रो विचार हो।
यही पनि अस्ति त एउटाले चोरिदिइहालेछ, अलिकति जम्मा गरेको थियो, भाँडैसँग लगाउँछ कि।
ओहो, लौ, एकदम सतर्क हुनु है। मान्छेहरू कस्ता हुन्छन् थाहै हुन्न कि यहाँ।
अनि अरू ठिकै छ नि?
ठिक छ हजुर, चलिरहेछ।
ल ठिकै छ।
ल ल, ठिक छ ठिक छ, एकदम राम्रो विचार हो तपाईँको।
हजुर।